सुन्नुहोस्। प्रथममा मुख्य समाचार। ओडिशामा भएको एकजना प्रवासी बंगाली श्रमिकको हत्याको मामिलामा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले कड़ा कदम उठाउनु भएको छ। सबै सनातनीहरू एकजुट हुनुपर्छ र राज्यमा बलियो भाजपाको नेतृत्वमा सरकार बनाउनुपर्छ भनी बलिउड अभिनेता तथा भाजपा नेता मिथुन चक्रवर्तीले बताउनु भएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको प्रक्रिया अन्तर्गत हिजोदेखि सुनवाई शुरू भएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज अग्रवाललाई Y+ श्रेणीको सुरक्षा प्रदान गरिएको छ। अनि खरसाङमा स्टेडियम निर्माणको दीर्घकालीन मागलाई लिएर खरसाङमा र्यालीको आयोजना गरेको छ। अब समाचार विस्तारमा। ओडिशामा भएको एकजना प्रवासी बंगाली श्रमिकको हत्याको मामिलामा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले कड़ा कदम उठाउनु भएको छ। उहाँले भन्नुभयो, यस घटनामा जीरो प्राथमिकी दर्ता गरी जाँचको लागि पश्चिम बंगाल पुलिसको एक टीमलाई ओडिशामा पठाएको छ। मुख्यमन्त्रीले बताउनुभयो, मृतकको परिचय मुर्शिदाबाद जिल्लाको जंगीपुर क्षेत्रका निवासी रहेको बताएको छ। बुधबार सम्बलपुर जिल्लामा पीरीलाई लिएर भएको विवाद पश्चात उसको कथित रूपमा कुटेरै हत्या गरिएको थियो। मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभयो, यस मामिलामा सुती थानामा जीरो प्राथमिकी दर्ता गरिएको छ भने अहिलेसम्ममा 6 जना आरोपीहरूलाई पक्राउ गरिसकिएको छ। उहाँले स्पष्ट पार्नुभयो, जीरो प्राथमिकी त्यो प्रक्रिया हो जसमा अपराध विरूद्ध कुनै पनि थानामा मामिला दर्ता गरी तुरन्तै जाँच शुरू गर्न सकिन्छ। पछि मुद्दा सम्बन्धित क्षेत्रको थानामा स्थानान्तरण गरिन्छ। मुख्यमन्त्रीले ओडिशा सहित भाजपा शासित राज्यहरूमा बंगाली भाषा मानिसहरूमाथि अत्याचार भइरहेको आरोप लगाउँदै भन्नुभयो, यो अत्यन्तै निन्दनीय छ। उहाँले भन्नुभयो, बंगाली भाषा बोल्नु कहिले पनि अपराध हुन सक्दैन। मुख्यमन्त्री ममता ब्यानर्जीले दावी गर्नुभयो, मुर्शिदाबादको मुस्लिम बहुल क्षेत्रबाट ओडिशामा काम गर्न गएका प्रवासी मजदूरहरू अब भयभीत भएर घर फर्किरहेका छन्। उहाँले भन्नुभयो, सम्बलपुरको घटनापछि क्षेत्रमा भय व्याप्त भएको छ। मुख्यमन्त्रीले अझ भन्नुभयो, राज्य सरकार यस दुखदायी घटनाबाट प्रभावित परिवारको साथमा छ र मृतकको परिवारलाई आर्थिक सहायता दिनेछ। बंगाललाई कुनै पनि हालतमा बंगलादेश बन्न दिने छैन। हामी यसको लागि अन्तिम थोपा रगत रहेसम्म लड्नेछौ। सबै सनातनीहरू एकजुट हुनुपर्छ र राज्यमा बलियो भाजपाको नेतृत्वमा सरकार बनाउनुपर्छ। हिजो दिउँसो बलिउड अभिनेता तथा भाजपा नेता मिथुन चक्रवर्तीले कुल्टीको अल्दी मैदानमा भाजपाले आयोजना गरेको जनसभालाई सम्बोधन गर्नुहुँदै उक्त कुरा भन्नुभएको हो। बैठकको क्रममा आसनसोलका विधायक अग्निमित्र पाल, कुल्टीका विधायक अजय पोदार, पार्टी जिल्ला अध्यक्ष देवतानु भट्टाचार्य, हिन्दीभाषी नेता कृष्ण प्रसाद लगायत अन्य धेरै पार्टी नेताहरू र ठूलो संख्यामा कार्यकर्ताहरू उपस्थित थिए। बैठकको क्रममा मिथुन चक्रवर्तीले स्थानीय पार्टी एकाइले सम्मान पनि गरेको थियो। उहाँले भन्नुभयो, बंगलादेशमा हिन्दूहरूमाथि भएको क्रूर अत्याचार हृदयविदारक छ र शब्दमा वर्णन गर्न सकिँदैन। एक समयमा हिन्दू र ब्राह्मणहरूलाई कश्मीरबाट धपाइयो। बंगालका हिन्दूहरूले यस्तै अवस्थाको सामना गरिरहेका छन्। यद्यपि बंगाललाई कुनै पनि हालतमा बंगलादेश बन्न दिने छैन। सबै मतभेदहरू पार गर्नुपर्छ र भाजपालाई बलियो बनाउन काम गर्नुपर्छ। सबै हिन्दू र सनातनीहरूले अब एकताबद्ध हुन आवश्यक छ। उहाँले अन्य राजनैतिक दलका हिन्दू नेता र कार्यकर्ताहरूलाई अपील गर्नुभयो, यदि तिनीहरू समयमै उठेनन् भने भविष्यमा स्थिति भयानक हुन सक्छ। यसका लागि बंगाललाई भाजपाको नेतृत्वमा बलियो सरकार चाहिन्छ, जसले घुसपैठ गर्नेहरूलाई लगाम लगाउन र सोनार बंगला निर्माण गर्न सकोस्, किनभने भाजपाले मात्र सनातनीहरूलाई जोगाउन सक्छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको प्रक्रिया अन्तर्गत हिजोदेखि सुनवाई शुरू भयो। राज्यभरिका 3234 मतदान केन्द्रहरूमा ठूलो संख्यामा मानिसहरू आफ्नो पहिचान र ठेगाना कागजातहरू लिएर पुगेका थिए। मुख्य निर्वाचन अधिकारी कार्यालयका एक वरिष्ठ अधिकारीले प्रत्येक केन्द्रमा मतदाताहरूको लामो लाइन देखिएको जानकारी दिनुभएको छ। अधिकारी अनुसार पहिलो चरणको सुनवाई बिहान 11 बजे शुरू भयो। पहिचान र ठेगाना स्पष्ट रूपमा स्थापित गर्न नसकेका लगभग 32 लाख मतदाताहरूलाई सुनवाईको लागि बोलाएको छ। यी मतदाताहरूलाई अनम्याप्ड राखिएको छ। यस चरणको सुनवाईको निगरानीको निम्ति जम्मा 4500 माइक्रो अब्जर्भरहरू खटाइएको छ। निर्वाचन आयोगको निर्देशन अनुसार सुनवाई केन्द्रहरूमा केवल अधिकृत निर्वाचन अधिकारी उपस्थित रहनेछन्, जसमा निर्वाचन पंजीकरण अधिकारी, सहायक निर्वाचन पंजीकरण अधिकारी, बुथ लेभल अधिकारीहरू र पर्यवेक्षकहरू सामेल छन्। निर्वाचन आयोगका एक अधिकारीले मतदाताहरूले पहिचान र ठेगानाको प्रमाणको रूपमा 12वटा मान्यता प्राप्त कागजातहरू पेश गर्न सक्ने बताउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालको सुरक्षा बढाएको छ। उहाँलाई अब Y+ श्रेणीको सुरक्षा प्रदान गरिएको छ। हालैका दिनहरूमा कोलकाताका विधाननगरमा रहेको निर्वाचन आयोगको कार्यालय बाहिर बारम्बार विरोध प्रदर्शन र धरनाका कारण स्थिति तनावपूर्ण बनेको छ। मुख्य निर्वाचन अधिकारीलाई भेट्ने मागलाई लिएर धेरै पटक धक्का र धकेल्ने काम भएको छ। स्रोतका अनुसार मतदाता नामावलीको विशेष गहन संशोधन SIR सम्बन्धी सुनवाईको क्रममा कुनै अराजकता वा सुरक्षा त्रुटि नहोस् भनेर मुख्य निर्वाचन अधिकारीको सुरक्षा बढाउने निर्णय गरिएको थियो। यससँगै हिजोदेखि मुख्य निर्वाचन अधिकारीको कार्यालयको सुरक्षाको जिम्मेवारी केन्द्रीय बललाई हस्तान्तरण गरिएको छ। निर्वाचन आयोगले यस सम्बन्धमा गृह मन्त्रालयलाई पत्र पठाएको थियो, जसपछि केन्द्रीय बलको तैनाथी गरिएको थियो। अब कार्यालय परिसर र वरपरका क्षेत्रहरूको सुरक्षा पूर्ण रूपमा केन्द्रीय बलको जिम्मेवारीमा हुनेछ। यसैबीच पश्चिम बंगालका प्रभारी वरिष्ठ उपनिर्वाचन आयुक्त ज्ञानेश भारती 30 दिसम्बरमा बिहान 9:30 बजी राज्यमा आइपुग्नुहुनेछ। उहाँले एसआईआरसँग सम्बन्धित सुनवाई प्रक्रियाको समीक्षा गर्नुहुनेछ र राज्यका मुख्य निर्वाचन अधिकारीसँग आपतकालीन बैठक गर्नुहुनेछ। तृणमूल कांग्रेसका राष्ट्रिय महासचिव अभिषेक ब्यानर्जीले वर्षको अन्त्यमा मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारलाई भेट्ने स्पष्ट पार्नुभएको छ। यो भेट 31 दिसम्बरमा हुनेछ। हिजो आयोजित पत्रकार सम्मेलनमा अभिषेक ब्यानर्जीले यो जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा अभिषेक ब्यानर्जीले विशेष गहन संशोधन प्रक्रियाको सम्बन्धमा निर्वाचन आयोगमाथि कडा आक्रमण गर्नुभयो। उहाँले निर्वाचन आयोग संस्थाको रूपमा नभई व्हाट्सएप मार्फत सञ्चालन हुने आयोग बनेको आरोप लगाउनु भएको छ। वर्ष 2025लाई डिजिटल लेनदेनको क्रान्ति वर्षको रूपमा जानिनेछ। आज ससाना व्यापारीदेखि ठूलो उद्योग जगतलाई व्यवसाय गर्नु डिजिटल भुक्तानीले धेरै सजिलो बनाइदिएको छ। Is of doing बिजनेसले गर्दा व्यवसाय क्षेत्रले ठूलो फड्को मारेको छ। खरसाङका एकजना व्यवसायी निशान सुनुवारले प्रधानमन्त्री नरेन्द्र मोदीको यस पहललाई धेरै सराहना गर्दै भन्नुभयो।
नमस्कार। आज व्यवसाय गर्न धेरै सजिलो भएको छ। पहिलोका पेचिला आयकर कानूनहरूलाई संशोधन गरी सहज, सरल र बुझ्ने बनाइएको छ। अब इन्कम ट्याक्स, सेल ट्याक्स अधिकारीहरूको डर छैन। सबै थोक डिजिटल गरिएकोले पारदर्शिता बढेर गएको छ।
यो वर्ष 2025 देशको ऊर्जा आत्मनिर्भरताको क्षेत्रमा विशेष उपलब्धिको वर्षको रूपमा जानिन्छ। इन्धन क्षेत्रमा ग्रीन हाइड्रोजनको सफल परीक्षणले अब हाइड्रोजनले पनि वाहनहरू चल्नेछन्, जसले पर्यावरण प्रदूषणले धेरै राहत पाइनेछ। यसबारे खरसाङकी एकजना पर्यावरणविद चित्रा छेत्रीले केन्द्र सरकारको पहलको सराहना गर्दै भन्नुभयो।
भारतको ऊर्जा निर्भरताको क्षेत्रमा क्रान्तिकारी परिवर्तनको रूपमा वर्ष 2025लाई याद गरिन्छ। जीवाश्म इन्धन अर्थात पेट्रोल डिजलमाथिको निर्भरतालाई धेरै हदसम्म कम गर्ने दिशामा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्र सरकारले ग्रीन हाइड्रोजन ऊर्जाको विकास कार्यलाई गति दिएको छ।
खरसाङमा स्टेडियम निर्माणको दीर्घकालीन मागलाई मध्यनजर गर्दै केही दिन अघि गठन भएको संस्था खरसाङ स्टेडियम निर्माण समितिले खरसाङमा स्टेडियम निर्माणको मागमा हिजो र्यालीको आयोजना गरेको छ। खरसाङ मोटर स्ट्यान्डबाट शुरू भएको र्यालीमा विभिन्न संघ संस्था तथा आम नागरिकहरूले भाग लिएका थिए। र्यालीमा सहभागीहरूले प्लाकार्ड बोकेर खरसाङ शहरको परिक्रमा गर्दै पुनः मोटर स्ट्यान्डमा पुगेर समापन गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। ओडिशामा भएको एकजना प्रवासी बंगाली श्रमिकको हत्याको मामिलामा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले कड़ा कदम उठाउनु भएको छ। सबै सनातनीहरू एकजुट हुनुपर्छ र राज्यमा बलियो भाजपाको नेतृत्वमा सरकार बनाउनुपर्छ भनी बलिउड अभिनेता तथा भाजपा नेता मिथुन चक्रवर्तीले बताउनु भएको छ। पश्चिम बंगालमा मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआरको प्रक्रिया अन्तर्गत हिजोदेखि सुनवाई शुरू भएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज अग्रवाललाई Y+ श्रेणीको सुरक्षा प्रदान गरिएको छ। अनि खरसाङमा स्टेडियम निर्माणको दीर्घकालीन मागलाई लिएर खरसाङमा र्यालीको आयोजना गरिएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।